हामी चाहिँ इमोसन्सभन्दा इक्वेसन्सतिर चाहिँ बढी केन्द्रित छौँ अथवा आश्रित छौँ अहिलेको समयमा। यात्रा गर्दाखेरि पहिला झ्याल बाहिर हेर्थ्यौँ, त्यो रुखहरू चाहिँ मुभ भए जस्तो लाग्थ्यो, त्यो पहाड देख्थ्यौँ, चरा देख्थ्यौँ, मान्छे देख्थ्यौँ, सुन्तला बेच्दै हिँडेको देख्थ्यौँ, चटपट बेच्दै हिँडेको देख्थ्यौँ। अहिले के गर्छौँ? घोप्टो पर्छौँ, मोबाइल चलाउँछौँ, हिँड्छौँ, यताको बालै छैन। तर अनलाइक अहिले इमोजीमा आफूलाई कस्तो छु, कस्तो लागिरहेछ भनेर चाहिँ भन्नको लागि इमोजीको सहारा, त्यो इमोजी खोज्दा खोज्दै ए भोक लाग्यो भने सकिहालिन्छ नि त यार, होइन र? ए माया छ है, सम्झना छ भनिहाल्नुपर्छ नि। त्यो इमोजीको चाहिँ पान मुखमा टाँसेको त्यो सानो पठाउनुपर्छ र के भन्छ, गिफ्टै भन्छ नि होइन?
गिफ्ट GIF।
Exactly. फेरि जेनजीसँग चाहिँ पङ्गा पनि लिनु हुँदैन होइन। कहाँ हो भनेपछि कमोडको चित्र पठाउँछ, बुझ्नु पऱ्यो होइन। त्यसको उपचार होला र अब कुचिन त कुच्यो भनेर अब एउटा ट्रमामा चाहिँ थिएँ म। अनि एक महिनापछि बिएनबीमा गएर अपरेसन गरियो, इन्सुरेन्स पनि थिएन, अनि त्यहाँ पनि कोही पनि भेट्न आएनन् होइन। त्यसले पनि हिट गर्यो, कोही पनि रहन्छन् त्यहाँ यत्रो काम गरेर भन्ने कुरा पनि भयो।
सबै देखावटी रहेछ।
र तिमीलाई सम्पर्क गर्ने प्रयत्न गरेँ, तिमी सम्पर्कमा आएनौ। दिनभरि मैले देखेको तिमीले देखिनौ, मैले बुझेको तिमीले बुझिनौ, मैले खोजेको तिमीले खोजिनौ। अहिले सूर्यास्तमा घाम अस्ताइसकेपछि मलाई घाम देखाइदियो भन्छौ, तिमी नै भन अब म घाम कहाँबाट ल्याउँ। बोतलको पानी देखेर धारा खिन्न भयो, धारा आफै तिर्खाएको वर्षौँ भएछ। अब त्यहाँ को छ? कोही मान्छे छ त्यहाँ? धाराको पर्सपेक्टिभबाट लेखेँ मैले।
दाइ स्वागत छ,
धन्यवाद मदन, फाइनल्ली होइन त दाइ, कहिले कहिले कहिले
फाइनली भेटियो। अब यादहरूबाट सुरु गरौँ न त हामी, होइन? तपाईँ र मेरो I think यसरी भेटेर बसेको याद छैन होला हामीसँग, सामाजिक सञ्जाल मात्रै याद छ गफ गरेका।
हो।
तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो कि दाइ, यो सामाजिक सञ्जाललाई लिएर चाहिँ इमोसन्सहरूका कुराहरू, तर हेर्नु त्यही सामाजिक सञ्जाल कस्तो सहज बन्यो तपाईँ र मेरो जीवनमा गफ गर्ने।
एक किसिमको सहजता सबै घर परिवार साथी टाढा बसेका साथीभाइहरूलाई प्रसङ्गमा चाहिँ जोड्ने। अब यदि सामाजिक सञ्जाल हुन्थेन भने को कहाँ छ नबोल्दा पनि क्या, जस्तै पहिला त बोलेर खबर गरेर ल म यहाँ छु है भन्नु पर्थ्यो। अहिले त सामाजिक सञ्जालले त्यो सहजता चाहिँ लिएर आएको छ नि त। यसो प्रोफाइल हेऱ्यो भने when was the last post भन्ने हिसाबले कहाँ थिए, के गर्दैछन् भन्ने पनि भयो। मेसेन्जरमा यसो पठाइदिए हराउने कुरा पनि भएन होइन, रिमाइन्डर। त्यो हिसाबले चाहिँ सहजता भयो मदन भाइसँग पनि गफ गर्न।
अनि अर्को मलाई इन्ट्रेस्टिङ लाग्ने, तपाईँसँग कहिल्यै भेट भएन जस्तो पनि लाग्दैन मलाई, हामी प्रत्यक्ष संवाद गरेका छैनौँ जस्तो पनि किन लाग्दैन भने तपाईँको सामाजिक सञ्जालका पोस्टहरू यति मजेदार आउँछन् नि त, होइन? त तपाईँका आफ्ना इमोसन्स भावनाहरू पोख्ने साहित्यका आफ्ना शैलीहरूका बेला बेला आउँछन्। म त्योभन्दा क्याची मलाई अरू यस्ता यस्ता दामी तपाईँ त्यो स्पोन्टेनियस त्यो कमिक स्ट्याटसहरू लेख्नुहुन्छ नि। यो पटक नेपाल आएपछि अथवा आउने बेलासम्ममा कतिजनाले पोडकास्ट र इन्टरभ्यूमा बोलायो भन्नु त?
बोलाउनु त धेरैले बोलाउनु भएको छ होइन, तर यस्तो हो सबै ठाउँमा जान पनि सकिँदैन। जस्तै अब अहिले मदन भाइ यहीँ आउनुभयो होइन, त्यो सहजता भयो नि त मलाई। किन भन्दाखेरि छोटो समयमा आज बिहान मात्रै मैले 3वटा अन्तर्वार्ता दिइसकेँ। अब त्यो दौडिएर जता पनि जान सकिँदैन नि त, अब समय धेरै हुँदो हो, त्यही किसिमबाट प्लानिङ गर्न सकिन्छ। तर म यहाँ सिनेमाको प्रवर्धनको लागि र औरा भन्ने पुस्तक विमोचनको लागि म आएको थिएँ। त्यही भएर त्यसमा पनि मेरा जिम्मेवारीहरू हुन्छन्, त्यही भएर समय सीमित हुन्छ। त्यो हिसाबले सहकार्य गर्ने हो, फ्लेक्सिबिलिटी त्यही किसिमबाट हुन्छ भने म पनि मेरो सेड्युल हेरेर म मिलाउन सक्छु होइन। जस्तै अहिले यही अन्तर्वार्ता पनि 3 चोटि हामीले चाहिँ पुस गरेर आयौँ नि त, त्यो सहज भयो भने म पनि होइन लचिलो बन्छु। खास त्यही कुरा हो।
अनि त्यो कमिक स्ट्याटसहरू कुन मुडमा लेखिन्छ त? यस्तो मजाले लेख्नुहुन्छ नि तपाईँले।
होइन यस्तो होइन, म धेरै वर्ष पहिला चाहिँ पोखरामा ब्रेकफेल भन्ने कार्यक्रम चलाउँथेँ। मेरो आफ्नै एउटा पर्सना, आफ्नै एउटा व्यक्तित्व अन्तर्गत सेन्स अफ ह्युमर, म विटी मान्छेहरूले भन्छन्, मलाई रमाइलो कुराहरू गर्न मनपर्छ, हँसाइदिन मनपर्छ। म त्यो कारण बन्न सकौँ जसको कारण चाहिँ कसैको मुहारमा एउटा हाँसो आओस् अथवा चाहिँ मुस्कुराओस् भन्ने किसिमको म सोच्छु क्या। अनि त्यही पहलमा चाहिँ कहिले कहिले लेख्छु, because मेरो त्यो म हो, त्यसकारण स्वाभाविक रूपमा चाहिँ म हुन्छु। तर हामी सबै त्यो प्याज जस्ता हुन्छौँ नि त, एक पत्रमा सिरियस हुन्छौँ, अर्को पत्रमा चाहिँ फेरि अलिकति रमाइलो पनि हुन्छ, अर्को पत्रमा फेरि काम गर्ने अलिकति इमान्दारी, विभिन्न लेयरहरू। अब यहाँ मैले विशेषण खोज्न चाहन्न, तर फरक समयमा फरक ठाउँमा हाम्रो फरक व्यक्तित्व आइपुग्छ, तर कोरभित्र एउटा चिज हुन्छ जो चिजले हामी को हौँ भनेर परिभाषा गर्छ होइन। त्यसकारण म कोरभित्र चाहिँ सिरियस पनि छु एकदमै, हरेक कुरा चाहिँ डिपली पनि लिन्छु। अनि कहिले कहिले माहौल राम्रो भयो बेलामा चाहिँ मैले नै त्यो कन्भर्सेसन संवाद इनिसिएट गरेर हँसाउन पनि खोज्छु र कहिले कहिले धेरै पनि बोल्छु जस्तो पनि लाग्छ। ती मेरा विभिन्न व्यक्तित्वहरू हुन्।
त्यो त होला, I think त्यो मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ। अझ जसले सञ्चारकर्मबाट आफ्नो करियरको सुरुवात गरेको हुन्छ नि, त्यो अलिक ज्यादा नै एक्सप्लोर गर्न रुचाउँछ र अलिक ज्यादा नै बोल्छ होइन त्यो।
एब्सोल्युटली, सायद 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 हाम्रो पेसा नै बोल्ने भएको हुँदाखेरि कहिले कहिले चाहिँ त्यो मौनता हुन्छ नि, जस्तै मान्छे दुईजनाको संवादको बिचमा ग्याप भयो भने अर्कोले बोल्दैन भने कस्तो अक्वर्ड हुन्छ नि, अनि हामी आफै तन्काउँछौँ, आफै सहज बनाइदिन्छौँ। अब त्यही मदनले भने जस्तै सायद सञ्चारकर्मी भएको हिसाबले पनि हामी त्यस्ता छौँ होला।
करियरका पनि डिफ्रेन्ट लेयर्सहरू तपाईँले पार गर्नुभयो। अनि 12 वर्षमा खोलो फर्किन्छ भन्थे, झन्डै 11 वर्षमा राजवल्लभ कोइराला सिनेमामा फर्कियो।
खै अहिलेसम्म खोलो फर्केको त थाहा छैन, त्यो त मेरो नामै खोलो बल्लभ भन्नु पऱ्यो होइन,
के भन्नु पर्यो त?
खोलो बल्लभ। होइन, यस्तो हो, कहिले कहिले मान्छे मेन हाइवेबाट चाहिँ एउटा एक्जिट लिन्छ, डिटोर गर्छ होइन, अनि फेरि कहिले कहिले चाहिँ यता अवस्था मिल्यो भने फेरि मेन हाइवेमा आउँछ। जिन्दगी पनि त्यही हो, मिल्यो भने आउँछ, मिल्दैन अनि त्यो गन्जागोलमा हराइरहन्छ। जिन्दगी पनि त त्यही हो नि त। जिपिएस हेरौँ त हामी त्यही बिन्दुमा पुग्दाखेरि एउटा बिन्दुबाट सुरु गऱ्यौँ भने होइन, कहिले कहिले म भन्छु एकान्त कुनाबाट जाउलाखेल एकान्त कुनाबाट चाहिँ रत्नपार्कसम्म आइपुग्नको लागि कतिवटा धेरै बाटा छन् नि त होइन। अनि हामी आफ्नो जुन एउटा बाटोमा जान्छौँ त्यही बाटोमा हिँडाइ अनुसारको आफ्नो दृष्टिकोण बनाउँछौँ होइन। यताको बाटो दायाँतिरको बाटो सहज होला, बायाँतिरको बाटो गाह्रो होला। बायाँतिर जाँदाखेरि चाहिँ गाह्रो महसुस गर्छौँ, त्यहाँ गाह्रो रहेछ म जान्न एकान्त कुना भन्छौँ, अनि सहज बाटोमा सजिलो छ त्यताबाट जाउँ। अब त्यो जिन्दगीको त ब्लु प्रिन्ट छैन नि त, छ, हामीलाई थाहा नै छैन जिन्दगी के हो भन्ने कुरा, जिएकै छैनौँ, जिउँदैछौँ, सिक्दैछौँ, महसुस गर्दैछौँ, यो एउटा अभ्यास होइन, कहिले सरल कहिले जटिल, त्यही हो।
फेरि तपाईँले कस्तो बेलामा करियर सुरुवात गर्नुभएको थियो र अहिले हामी कस्तो फेजमा छौँ भने नि, तपाईँले उदाहरण दिनुभयो एकान्त कुनाबाट रत्न पार्क आउनु पर्यो भने तपाईँले करियर सुरुवात गरेको बेलामा होइन एउटा तोकिएको बाटोबाट हिँडिन्थ्यो होइन, त्यति धेरै दायाँ बायाँका अप्सन्सहरू थिएनन्।
त्यही त नि।
अहिले हामी कस्तो समयमा छौँ भने अलि जेन्जी समय भन्छ नि, हामी कतापट्टि जाम कम छ, कतापट्टिबाट चाहिँ बाटो अलिकति छिटो पुगेला भन्ने बाटोमा अनेकन बाटाहरू खोजेर यात्रा गर्छौँ।
एकदमै।
सरल एउटा लाइनमा यात्रा गर्न सजिलो हुने रहेछ कि अहिले मैले भने जस्तो कताबाट छिटो पुगिन्छ गन्तव्यमा भन्ने यात्रा चाहिँ सरल हुन्छ होला
होइन, अब हामी कस्तो भन्दाखेरि सहनशीलता धेरै छ हाम्रो जेनेरेसनमा जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो होइन, जस्तै ग्रोइङ अप सबै चिजहरू थिएन नि त, हाम्रो पालामा बत्ती पनि थिएन, 17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो।
तपाईँहरूको कि मेरो? ए ओके,
अब त्यतिखेरको मनोदशा होला थोरै थोरै थियो होला होइन, जस्तो होइन
त्यो त त्यसको अनुभूति मलाई पनि छ अलिअलि। अनि त्यही उमेर त्यति धेरै फरक रहेन रहेछ, झन्डै 18 त रहेछ नि।
जस्तै अब त्यो वातावरणले पनि कहिले कहिले हामीलाई प्रतीक्षारत, जस्तै बत्ती कहिले आउँछ भनेर हाम्रो जेनेरेसनले प्रतीक्षा गर्यो होइन, प्रतीक्षा गर्न सिकायो नि त, धारामा पानी कहिले आउँछ भनेर प्रतीक्षा गर्न सिकायो है, घरमा टिभी कहिले आउँछ, रङ्गिन टिभी कहिले आउँछ, त्यो एउटा जेनेरेसन थियो। हुन त समस्याहरू अझै पनि छन्, अब त्यो विभिन्न ठाउँहरूमा विभिन्न हिसाबले होला, तर अहिलेको समयमा केही सहजता छ होइन। जस्तै कहिले कहिले मैले सोध्छु मदन, काठमाडौँमा पनि अहिले कुनै एउटा युवा गाउँबाट काठमाडौँ आउँछन् भने पठाओ गरेर पनि चाहिँ 15-20 हजार कमाइदिन्छन् होइन। यो एउटा सहजता त ल्यायो नि, थोरै त्यो हस्लिङ लाइफमा चाहिँ प्रेसर होला, तर थोरै त्यो कमाइले एउटा बिन्दुबाट अर्को बिन्दुसम्म 2 घन्टा मात्रै उनले काम गरे पनि महिनाभरिको एउटा खर्च त उनले निकाले नि त, 2-3 वटा खर्च निकाले नि त। त्यो सहजता त समयले लिएर आयो, हाम्रो पालामा त थिएन होइन। ती तमाम कुराहरू पनि हुन्छन्। अनि अहिलेको जेनेरेसनले बरु 300 बढी दिन्छ तर 3 घन्टा ऊ कुर्दैन, तर हाम्रो जेनेरेसनले बरु 3 घन्टा जोगाउँछु म हिँडेर घर जान्छु पैसा जोगाउँछु भन्ने हुन्थ्यो क्या। कहिले कहिले समयले पनि त्यस्तो फरक पार्दो रहेछ। हेर त के के हो
होइन, म अनुभूति गर्दैछु भनिसके पछाडि मिलन अलिक बुढो भएछ कि जस्तो लाग्यो कि दाइ मलाई। मिलनको सोचाइ ठ्याक्कै तपाईँसँग मिल्ने रहेछ, 300 जोगाउँछु 3 घन्टा पुग्छु भन्ने लाइनवाला त्यहाँ मिल्ने रहेछ दाइ।
होइन त्यो जोगाउनु।
तर होइन, अ पार्ट अफ जोक होइन, सेभिङ त सबैले गर्नु नै पर्छ नि, तर सहजता र असहजता के कति हिसाबले भन्ने मात्रै हो। 11 वर्ष पछाडि फर्किएको एक्टर होइन, फर्किएको मतलब त्यो हिसाबले सिनेमामा फुल फेजमा फर्किएको हो, होइन नेपाल फर्किएको भनेको होइन।
चलचित्र मात्रै, बिचमा पाँच सातचोटि त आएँ म।
हामी तपाईँलाई नेपालभन्दा पनि सिनेमामा धेरै हेर्न रुचाउँछौँ नि त होइन, चाहे जहाँसुकै बसियोस्, फेरि संसारको जुनसुकै कुनामा बसेर अभिनय गर्न सकिन्छ भन्ने उदाहरण तपाईँ पनि बनिसक्नुभयो अब होइन। 11 वर्षपछि फर्किँदा पहिला पर्खी बसे थियो, अहिले एक्टर होइन, तपाईँ त एक्टर हो नि त, पर्खी बसेबाट जन्मिएको एक्टर हो।
हो।
फाइनली एक्टरबाट कमब्याक गर्दाको त्यो पनि आफ्नो कलाकारिताको अलिकति डिफ्रेन्ट सेट्सबाट कमब्याक गर्दाखेरिको कस्तो रहेछ यो क्षेत्र, सहजता असहजता स्वीकारोक्ति कस्तो बनेछ?
होइन, यस्तो लाग्छ मलाई अब 11 वर्ष अगाडि चाहिँ त मेरो करियरको अन्तिम मुभी, जस्तै मैले जहाँनिर अन्तिम पनि होइन, जहाँ मेरो अल्प विराम थियो होइन, एक हिसाब जहाँबाट म उत्रिएँ एकछिनलाई, त्यो भनेको 11 वर्ष अगाडि मात्रै भयो।
ब्रेक लागेको मुभी, ब्रेक लागेको ठाउँ
तर 2007मा जाने हो भने हामी लगभग कति 19 वर्ष पर्खिबसे कहिले थियो, 18-19 वर्ष अगाडि होइन।
19 वर्ष अगाडि।
त्यो हिसाबले सोच्ने हो भने म त झन् जवान थिएँ 19 वर्ष अगाडि। चलचित्र क्षेत्र आफैमा पनि एउटा ट्रान्जिसनल फेजमा थियो। एक्सन मुभी एक्सन मुभी भन्दा भन्दै होइन, हाम्रो निखिल दाई विराज दाई सँगसँगै अब नयाँ कमर्सहरू पनि आउनुपर्छ भनेर हामी आएका हौँ। म अनि त्यसपछि आर्यन जीवन होइन, एउटा समकालीन ती अनुहारहरू थिए। अब त्यतिखेरको बुझाइ भोगाई र हाम्रो इन्डस्ट्रीको अवस्था र अहिले चाहिँ मेरो आफै जिन्दगीको चाहिँ बुझाइ भोगाई र अहिले इन्डस्ट्रीको अवस्था पनि त अहिले परिपक्व छ जस्तो लाग्छ मलाई होइन। अहिले मात्रै चलचित्र पूर्णबहादुरको सारङ्गीको कमाइ लगभग 90 करोड पुग्यो, 80 करोड पुग्यो होइन।
World wide.
भनेपछि हिजो अस्ति हामी 2 करोडमा मक्क पर्थ्यौँ, रेकर्ड हान्यौँ भन्थ्यौँ। भनेपछि समय सँगसँगै म पनि 11 वर्ष अथवा चाहिँ 19 वर्ष यता आइपुग्दाखेरि त्यो चलचित्रहरूले पनि त 90 करोड कमाइ गर्ने चाहिँ वातावरण त बनेछ नि त। त्यो वातावरण कसरी बन्यो भन्दाखेरि चलचित्रको एक्सेप्टेन्स, चलचित्रको मोह, पब्लिकहरू चाहिँ एकदमै पहिलाको भन्दा चाहिँ धेरै दर्शकहरू हुनुभयो। डायस्पोरामा पनि उत्तिकै चाहिँ उत्साह भएर चाहिँ चलचित्र र मेकर्सहरूलाई चाहिँ एक्सेप्ट गर्नुभयो। सामाजिक सञ्जालमा, हिजो सामाजिक सञ्जालमा के थियो, my space high five, चलचित्र कुरा हुन्थ्यो हुन्थेन। इन्टरनेट चलाउन कति महँगो पर्थ्यो, ए राख्दै राख्दै फोन राख्दै राख्दै भन्नु पर्थ्यो मोबाइलमा कसैले फोन गर्यो भने। त्यो जमानादेखि अहिले चाहिँ अनलिमिटेड, जहाँ गए पनि फ्री, जसको हातमा पनि फोन, बिहान उठ्ने बित्तिकै इन्टरनेट होइन, त्यो जमानामा छौँ हामी। अनि त्यो जमानामा एउटा जमातले चलचित्रको गीत मन पराउनु भएको छ, चलचित्रका कलाकार मन पराउनु भएको छ होइन। अब म त्यो बिन्दुमा गाडीबाट उत्रिएँ अनि गाडी त्यो जोनमा पुग्यो जुन जोन यो हो होइन। अनि त्यो जोनमा म 11 वर्षपछि फर्किएँ भनेपछि
कोपअप गर्न कति सहज असहज रहेछ यो जोन?
होइन, कलाकारलाई चाहिँ त अब हामी जहिले पनि कल्पनाको संसारमा कल्पनाको पात्रमा जिउने मान्छेहरू हौँ। त्यसकारण चाहिँ त असहजता भन्ने हुँदैन। असहजता किन पनि हुँदैन भन्दाखेरि I have been here होइन, I have done what I am doing right now. Gap मात्रै 11 वर्ष भएको थियो, त्यो फेमिलियारिटी, त्यो एक्सपिरियन्स, त्यो अट्याचमेन्ट, त्यो अन्डरस्ट्यान्डिङ, त्यो माहौलको चाहिँ हरेक चिजहरूमा त म भिजेको छु नि त। कति गाह्रो भएन लाग्यो भन्ने कहिले पनि हुँदैन। तर हेर्दाखेरि चाहिँ वा सबैजना भाइहरू अथवा चाहिँ यो माहौल भनेर त्यो एउटा मजा, एउटा ऊर्जा चाहिँ लाग्दो रहेछ। अहिले म एक्टर टेक वानको चाहिँ त्यो प्रमोसनल उसको दौरान विभिन्न हलहरूमा जान्छु अनि हेरिरहेको छु होइन। अब एउटा जमात हुन्छ, हाम्रो जमात चाहिँ गएर दौडेर फोटो खिच्दैन, तर टाढा बसेर हामी एप्रिसिएट गरिरहेका हुन्छौँ त्यो मेरो उमेरका साथीभाइहरू। तर हामीभन्दा यङ जति सहजले चाहिँ दाइ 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 भनेर सेल्फी भनेर फोटो खिच्छौँ नि, हामीसम्म जाँदाखेरि जिन्दगी यति जिसकेका हुन्छ, एप्रिसिएट त गर्छौँ तर चाहिँ होइन एक्सप्रेसिभ हुँदैनौँ।
एक्सप्रेसिभ हुँदैन।
किन भन्दाखेरि त्यही जोनमा हुन्छौँ क्या लाइफको होइन। तर कुनै माहौल भयो भने एक्सक्युज मी पनि भन्छौँ, तर त्यो भिडभाडमा भन्दैनौँ होइन। अनि म त्यसमै चाहिँ म एउटा त्यो ग्याप पनि देखेँ मैले, तर इन्जोय गरेँ, जे जे देखेँ रमाइलो लाग्यो।
यी हलहरूमा अहिले ट्रेन्ड के छ भने नि, अहिलेको तपाईँले त अहिलेको जेनेरेसनको म्याक्सिमम् एक्टर्सहरू र डिरेक्टर पनि अहिलेको जेनेरेसनको हुनुहुन्छ, तपाईँले काम गर्नुभयो। हलमा पुगिसके पछाडि अहिलेको जेनेरेसनको कलाकारहरूसँग भनेको सिधै अङ्कमाल गर्ने, फोटो भिडियो आफ्नो सोसियल मिडियामा ती कलाकारसँगको फोटो भिडियो राखिसके पछाडि हाम्रो सोसियल मिडिया बुम हुनु पऱ्यो भन्ने जेनेरेसनमा छौँ अहिलेको जेनजी जेनेरेसन। तपाईँहरूको जेनेरेसनमा तपाईँहरूको जेनेरेसन चाहिँ हामी कसरी भन्छौँ भने तपाईँहरूका तस्बिरहरू चाहिँ हामी कोही केटी राम्री लाग्यो भने पोडकास्टमा त्यो आउँथ्यो, एउटा पोस्टकार्ड आउँथ्यो, टक्क लगाएर दिने, टक्क मायाका केही शब्दहरू लेख्नु पऱ्यो भने तपाईँको मलाई एकदम याद छ भर्ने टाइपको।
पोस्टकार्ड आउँथ्यो, अटो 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 भर्ने टाइपको होइन।
अझ मलाई एउटा याद छ, तपाईँले भ्यालेन्टाइन एउटा शुक्रबार अथवा साप्ताहिक कुनमा एकजना अभिनेत्रीसँग सुट गर्नुभएको थियो। त्यो मेरो धेरै वर्षसम्म मेरो घरको भित्तामा थियो त्यो पोस्ट। हामी चाहिँ अब त्यसरी तपाईँका पोस्टर्सहरू राख्थ्यौँ। अहिले त्यो सबै जमानाहरू गएर सोसियल मिडियामा आयो। Being from a poster boy, poster boy भनेको त्यो हिसाबको है, पोस्ट कार्डको बोय, अनि डिजिटल मिडिया बोय हुन कसरी यो दुईवटा जेनेरेसनलाई कोपअप कसरी गरिरहनु भएको छ?
कोपअपै गर्ने त्यस्तो एफर्टै लगाउनु पर्दैन, किनभने हाम्रो जेनेरेसनमा चाहिँ भनौँ नि मैले फ्लपी ड्राइभबाट अहिले हामी क्लाउडमा डेटाहरू चाहिँ पठाउँछौँ, जहाँ त्यहाँ स्टोर हुन्छ। पहिला फ्लपीमा, फ्लपी एउटा डिस्कमा तिमीले देख्यो कि देखेन त्यो होइन, देखेन है। अब त्यही हो, लगभग अहिले जस्तो समय छ, प्रविधिले हामीलाई चाहिँ जसरी हाम्रो जीवनमा एउटा प्रभाव पारेको छ त्यसरी नै जिउने त हो होइन। पहिला चाहिँ केही फोटो हेर्नु पऱ्यो भने एल्बम खोजेर होइन, अब त्यो नेगेटिभमा चाहिँ फोटो खिचेर त्यहाँबाट क्यामेराबाट झिकेर गएर धोएर कुरेर होइन, नम्बर लिएर आफ्नो पालो कति आउँछ त्यो व्यग्रता के आफू कस्तो देखिएको छु भनेर हेर्ने व्यग्रता होइन। अनि पालै पालो पालो ए भएन अझै आधी घन्टामा आउनु, ए आधी घन्टा कुरेर लिएर त्यहाँदेखि अहिले भर्खरै हेऱ्यो, भर्खरै के गर्यो त्यहाँ, अनि आफै एडिट गर्यो, आफै फिल्टर, आफै त्यो भनेपछि रमाइलो छ।
आफै एडिट पनि आफै गरेर सबै।
तर हामी चाहिँ इमोसन्सभन्दा इक्वेसन्सतिर चाहिँ बढी केन्द्रित छौँ अथवा आश्रित छौँ अहिलेको समयमा होइन।
पहिला भावनाहरू शब्दमा थिए, अहिले इमोजीमा आइपुग्यो।
एब्सोल्युटली। पहिला हामी बोल्दाखेरि जस्तै एउटा भिजुअलाइज मात्रै गर न, हामी कुनै ठाउँबाट यात्रा गर्दाखेरि पहिला झ्याल बाहिर हेर्थ्यौँ, त्यो रुखहरू चाहिँ मुभ भए जस्तो लाग्थ्यो, त्यो पहाड देख्थ्यौँ, चरा देख्थ्यौँ, मान्छे देख्थ्यौँ, सुन्तला बेच्दै हिँडेको देख्थ्यौँ, चटपट बेच्दै हिँडेको देख्थ्यौँ। अहिले के गर्छौँ, घोप्टो पर्छौँ, मोबाइल चलाउँछौँ, हिँड्छौँ, यताको बालै छैन। जहाँ केही कुरा देख्छौँ त्यसले एउटा मस्तिष्कमा एक किसिमको तरङ्ग लिएर आउँछ, मनमा एक किसिमको चाहिँ भाव हुन्छ, त्यसले छुन्छ होइन, केही चिज, केही सन्देश दिन्छ, केही महसुस गराउँछ, केही बन्छौँ हामी होइन, केही सोचाइलाई परिवर्तन गर्छौँ होला। किन भन्दाखेरि बाहिर देख्दाखेरि त्यो ज्ञान, त्यो एउटा होइन एउटा माध्यमबाट चाहिँ केही पाउँछौँ, महसुस गर्छौँ। तर अनलाइक अहिले इमोजीमा आफूलाई कस्तो छु, कस्तो लागिरहेछ भनेर चाहिँ भन्नको लागि इमोजीको सहारा, त्यो इमोजी खोज्दा खोज्दै ए भोक लाग्यो भने सकिहालिन्छ नि त यार होइन र, ए माया छ है, सम्झना छ भनिहाल्नुपर्छ नि। त्यो इमोजीको चाहिँ पान मुखमा टाँसेको त्यो सानो पठाउनुपर्छ र जरुरी छैन नि त होइन। तर कस्तो जमानामा छौँ क्या हामी होइन, इमोजी भएन भने टेन्सन, अनि फेरि हामी अर्को गिफ्ट हो कि के खोज्न छाड्छौँ होइन, लाइक के भन्छ, गिफ्टै भन्छ नि होइन, एक्ज्याक्टली।
गिफ्ट जिआइएफ
अब फेरि जेनजीसँग चाहिँ पङ्गा पनि लिनु हुँदैन होइन। अब त्यही जमाना छ अहिले, के गर्ने। हाम्रो पालामा कफी मात्रै हुन्थ्यो, अहिले अमेरिकानो एक्सप्रेसो होइन,
अनि फोटो आउँछ। होइन, अहिले त फेरि कफी खाँदैछु भनेर पठाउनु पर्यो भने फोटो पठाउने हो नि त, कफी खाँदैछु लेखिँदैन नि।
गुड मर्निङ भनेर चाहिँ कफी भनेपछि बुझ्नु पऱ्यो, कहाँ हो भनेपछि कमोडको चित्र पठाउँछ, बुझ्नु पऱ्यो होइन। मान्छेको जिन्दगी ठाउँ ठाउँमा
त ठिक छ, यो समय परिस्थिति माहौल त हो नि।
होइन, ठिक छ, माहौल हो। अब यही त हो नि, हजुरबाभन्दा बुवा फरक, बुवाभन्दा हामी फरक, हामीभन्दा हाम्रा छोराछोरी फरक, यही त हो समय होइन।
तर फरक नभएको भनेको चाहिँ आत्मीयता होला, जसरी पनि आत्मीयता त महसुस हुन्छ फेरि।
होइन, त्यो त महसुस हुनको लागि चाहिँ त्यो पहिला नै महसुस गरिसकेको हुनु पऱ्यो नि त होइन। तर मान्छेहरूसँग चाहिँ त्यो आत्मीय हुने वातावरणै हुँदैन होइन। सबैजनाको हस्लिङ लाइफमा पहिला त्यहाँ जस्तै त्यो सम्बन्धहरू पनि सम्बन्धको गहिराई महसुस गर्नलाई त्यो गहिराईसम्म त पुग्नु पऱ्यो नि त। त्यो पुग्नको लागि चाहिँ त्यही किसिमका जर्नीहरू होलान्, त्यही किसिमका चाहिँ सम्बन्धमा उतार चढावहरू होलान् होइन। कतिपय मान्छेहरू अहिले समाचार हेर्छौँ हामी, जोडिए होइन, अनि फेरि दुई दिनपछि तोडिए समाचारहरू के भनेपछि कति हतार छ मान्छेलाई ओपिनियन अथवा चाहिँ सम्बन्धमा जम्प गर्नलाई। त्यही हो, अब धैर्यता, मैले भने नि यो जमानाले पैसा तिरेर लाइनमा बस्न खोज्दैन, धैर्यता नै छैन क्या।
त्यही धैर्यता नभएर नै होला नि त फेरि, जसरी तपाईँले प्रसङ्गहरू उठाउनु भयो, धेरै एकदम हतारमा जोडिने हतारमा तोडिने होइन, त्यो आत्मानुभूति र आत्मग्लानि कसैलाई छैन होइन, कम्प्रोमाइज कोही गर्न चाहनुहुन्न।
छैन छैन
अनि सम्बन्ध मात्रै होइन, हरेक ठाउँमा कम्प्रोमाइज भएन थोरै बहुत भने त त्यो अगाडि बढ्न फेरि असहज नै हुन्छ। तपाईँ पनि फेरि बोल्ने र लेख्ने कुरामा त कम्प्रोमाइज खासै गर्नुहुन्न, फन वेमा बोलिदिनुहुन्छ, कहाँ के मसला बन्छ भन्ने।
होइन, यस्तो हो, सबभन्दा ठुलो कुरो अनेस्टी हो होइन। त्यो बोल्नको लागि बोल्ने भन्दा पनि अब नेचरले हो। जस्तो म यो बोल्न चाहेर मात्रै यस्तो बोल्ने होइन, अघि मैले भने नि एउटा लेयरमा म त्यो पनि हो, यसरी मात्रै पनि बोल्ने हो होइन। तर बोल्दाखेरि के बोल्दैछु भन्ने पनि त ध्यान दिन्छु मैले। त्यही चिजलाई कतिसम्म बोल्ने, कसैलाई हर्ट गरेर त बोलेको छैन मैले, बोलेर चाहिँ मान्छेहरूलाई चाहिँ असरै गर्ने किसिमबाट त बोलेको छैन नि। एउटा परिस्थितिलाई, एउटा समयलाई, एउटा चाहिँ सन्दर्भलाई रमाइलो पाराले प्रस्तुत गरेको न हो।
तर फेरि यस्तो पनि होला नि त, 11 वर्ष विश्राम लिँदा पनि राजवल्लभ कोइरालामाथिको चासो हराएको रहेन रहेछ भन्नु त अर्को खुसीको कुरो हो नि त फेरि।
ठिकै, अब त्यो यतिजना मान्छे हराएका छन् त्यो भिडमा होइन, त्यो एयरपोर्टमा कहिले कहिले मान्छेले बोलाउँछन् नि होइन, काउन्टर के अरे यो गेट नम्बर यतिमा फलाना आइदिनु होला भनेर, त्यो भिडभाडमा मलाई बोलाउँछन् भने बोलाए त कारण भएर नै।
एकचोटि पर्खी बसेलाई सम्झ्यौँ, मलाई याद छ, पातलो ज्यान, लामो कपाल, इमोसनल गीतहरू, इमोसनल सिन्सहरू, त्यो अहिले पनि एकचोटि फर्केर हेऱ्यो अथवा गीत सुन्यो भने त्यो मान्छेले अनुभूति गर्छ, जो कोही आम जेनेरेसनले अनुभूति गर्छ। त्यस्तो अभूतपूर्ण सिनेमाबाट डेब्यू भयो। झन्डै 9 वर्ष मात्रै आफ्नो करियरलाई सक्रिय बनाउनु भयो। फेरि तपाईँले जति विश्राम लिनुभयो त्योभन्दा छोटो करियरको यात्रा छ। 8-9 वर्षमै केले उदेक लाग्यो त्यस्तो?
अनि यस्तो भयो त्यतिखेर चाहिँ अब अहिले पछाडि फर्केर हेर्दा अब हामी आफै पनि हाम्रो क्षेत्र एकदमै अब एउटा ट्रान्जिसनल फेजमा थियो, अनि दर्शकहरू पनि सीमित थिए होइन, गाउँबाट अथवा कतैतिरबाट अब हलहरू पनि सीमित थिए, अनि चलचित्रहरू पनि त्यो एक्सपेरिमेन्टल थिएनन्, त्यस्तै विषयवस्तुमा मात्रै बन्छ र बन्नुपर्छ भन्ने धारणामा अवधारणामा बन्थे। त्यही पनि चलचित्रमा इन्जोय गरेर मैले चाहिँ 14-15वटा गरिसक्दाखेरि एउटा दुर्घटनामा परेँ, जहाँ मेरो अनुहारको लेफ्ट साइनस वाल यतातिर चाहिँ होइन कुच्चियो। त्यो एउटा घुँडाले एउटा बिना रिहर्सल चाहिँ त्यो टेक गर्ने भनेर ट्याक्क उ गर्दै चाहिँ घुँडाले यहाँ लायो होइन, भ्रिकुटी मण्डपमा अनुहार कुच्चियो। पछि म्याक्सिलोफेसियल सर्जरी भन्ने चिज गर्नु पर्यो। नेपालमा त्यसै पनि केही चिज केही इलनेस भयो, केही बिरामी भयो भने नेपालमा यसको उपचार छ कि छैन भन्ने अहिले पनि त्यो अवस्था छ भने अब यो त्यसको उपचार होला र अब कुच्चिन त कुच्चियो भनेर अब एउटा ट्रमामा चाहिँ थिएँ म। अनि एक महिनापछि बिएनबीमा गएर अपरेसन गरियो, इन्सुरेन्स पनि थिएन, अनि त्यहाँ पनि कोही पनि भेट्न आएनन् होइन, त्यसले पनि हिट गर्यो, कोही पनि रहन्छन् त्यहाँ यत्रो काम गरेर भन्ने कुरा पनि भयो।
सबै देखावटी रहेछ।
अनि पछि सिनेमाहरू गर्दै गएँ। अब धेरै अब आफूलाई कस्तो हुन्छ भन्दाखेरि धेरै सिनेमाहरू गरिसकेपछि चाहिँ अब मैले खोजेका सिनेमाहरू, खोजेका पात्रहरू भन्ने एउटा सिन्सियर एक्टरले ग्रोथ त खोज्छ नि त। अब त्यो माहौलै नभएपछि अनि हाइवे टु धम्पुस भन्ने आयो, लक्किली चाहिँ म छानिएँ, अनि अमेरिका गएँ। अब भाइ बहिनी मेरो त्यतै थिए। सिनेमा सुटिङ सकिएर भए पनि एउटा कुनामा बस्दिए पनि भयो मलाई होइन, केही नै गर्नु परेन, त्यहाँ खोज्दै जानु परेन, कहाँ बस्ने, कसकोमा कसले लाने कसले लाने केही भएन। भाइ बहिनीले यता जाने, लेफ्ट जाने, राइट जाने गरेर उनीहरू हिँडिसकेको मार्गमा हिँड्न सहज भयो होइन। अनि फेरि धेरै वर्ष भएको थियो दसैँ तिहार नमनाएको, सँगै बसेर मनाएँ। अनि ऋतु भन्ने फिल्म साइन गरेँ, अस्ट्रेलिया गएँ, ऋतु कम्प्लिट गरेँ, बाँकी रहेको पोर्सन खिच्नको लागि नेपाल आएँ, 6 एकान 6 गरेँ होइन। अब त्यसपछि पनि चाहिँ अब सिनेमाहरू अझै छलाङ मारिसकेका थिएनन्। अनि फेरि फर्किएर चाहिँ अमेरिका गएँ, त्यसको 2-3 वर्षपछि न लुट आयो होइन। अनि बल्ल चाहिँ कुटुमा कुटु गीतमा मान्छे झुम्न थाले, नाच्न थाले, अनि भिड ओइलिन थाल्यो, जस्तो कि खुल्ला चौरमा कोही माइकिङ गरिरहेछ, अनि पुरा गाउँ गाउँबाट मान्छेहरू भिड थुप्रिरहेछ। माइकिङ गरेको यदि नेपाली चलचित्र उद्योग हो भने भिडहरू थियो, माया, साहस, सहभागिता। अनि म परबाट, म त छुटेँ त्यहाँ, परबाट हेर्दैछु, यहाँ त कडा पो हुँदैछ होइन, हेर्दैछु हेर्दैछु भनेपछि नयाँ नयाँ चलचित्र, अनि दयाहाङ राई, विपिन कार्की होइन, अनि अनमोल, अनि त्यसपछि प्रदीप, अनि स्वस्तिमा होइन, अनि सुरक्षा लगायतका नयाँ नयाँ अनुहार, राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो कामहरू, ए ल है के हुँदैछ, म त पर बसेर हेरिरहेको छु। अनि त्यसपछि अनि बल्ल अनि मुभीको अफरहरू त आउँथ्यो, आउँदा आउँदा एक्टर पनि आयो, ल है एकचोटि त जानै पर्ने भयो।
त्यो भिडमा रमाउनु पर्ने मान्छे हराउँदाखेरि चाहिँ के अनुभूति हुन्थ्यो त्यहाँ बसेर?
होइन, त्यो मजा पनि हुन्छ क्या। म कवि मन भएको मान्छे हो, म आध्यात्मिक पनि छु। कहिले कहिले चाहिँ भिड बाहिर राखेर भिडलाई हेर्नुको मजा नै फरक हुन्छ। आफूलाई भिडमा राखेर
तर कलाकार त भिडमा रमाउन चाहन्छ नि त, हराउन भन्दा।
जरुरी छैन नि, जरुरी छैन, रमाए रमाउने हो। हामी जिन्दगीभर नर्सरीमा पढ्न सक्छौँ, जिन्दगीभर युवा अवस्थामा रहन सक्छौँ, जिन्दगीभर एउटा वयस्क अवस्थामा चाहिँ रुमलिन सक्छौँ, न जिन्दगीभर त्यही वृद्ध अवस्थामा चौतारीमा बसेर बागचाल खेल्न सक्छौँ, होइन र? समय सँगसँगै हामी अगाडि पछाडि भइरहन्छौँ जिन्दगीमा, होइन? एउटा लाइनबाट, जिन्दगीको लाइनबाट। फेरि जिन्दगीको ब्लु प्रिन्ट पनि त छैन, स्क्रिप्ट छ जिन्दगीको, ड्राफ्ट चेन्ज हुन्छ जिन्दगीको छैन।
छैन,
आफूले लेख्दै राम्रो भयो भने चाहिँ वा भन्ने, नराम्रो भयो भने फेरि चाहिँ कोर्दै होइन, अभ्यास गर्दै अगाडि जाने हो। त्यतिखेर म डिटोर लिएँ, एकछिन हराएँ होइन, एकछिन रुमलिएँ, के छ र जिन्दगीमा?
केही छैन, फेरि फर्केर आएँ, फेरि आउँछु होइन।
अनि फेरि आएँ, फेरि जान्छु, फेरि आउँछु, के छ?
अर्को चाहिँ तपाईँले आफूले डेब्यू गर्दाखेरि त्यो बेलाको स्टार निखिल उप्रेती हुनुहुन्थ्यो तपाईँको डेब्यू सिनेमामा होइन? त्यो बेलाको त्यो जेनेरेसन र अहिले तपाईँ स्टार बनिसके पछाडि र कमब्याक गर्दै गर्दाखेरि अहिले हाम्रो उद्योगको स्टार प्रदीप खड्का पनि तपाईँको सिनेमामा हुनुहुन्छ र यही सिनेमामा भविष्य कोर्छु भनेर आउनुभयो कि डेब्यू अभिनेत्री दिव्या पनि हुनुहुन्छ यही सिनेमामा होइन? आफूले डेब्यू गर्दाको त्यो क्षण र अहिलेको सिनेमा त्यो चाहिँ के बदलाव पाउनुभयो?
मैले डेब्यू गर्दाखेरि पनि गोपीकृष्ण सिनेमाले बनाएको होइन, गोपीकृष्ण फिल्म्स भन्ने बित्तिकै एउटा छुट्टै नेपालको चाहिँ अब यशराज फिल्म्स जस्तै होइन नेपालको।
त्यो बेलाको राजा, त्यो बेलाको फिल्मको राजा।
अब मैले त्यहाँ सिनेमा पाउँदा को हो राजबल्लभ, किन यिनीहरूले राजबल्लभलाई राखे, 35 mm के छ भन्ने टाइपको एउटा तरङ्ग त त्यति बेलामा पनि थियो। मलाई याद छ त्यो प्रिमियरको बेलामा सबैजनाले अन्तर्वार्ता चाहिँ लिन आउँदाखेरिको त्यो छुट्टै एउटा चाम होइन, एउटा युवा पोखराबाट काठमाडौँ आयो जसको सिने लाइनमा कोही पनि छैन, सुपर एक्टिङ हुँदै चाहिँ त्यहाँसम्म आइपुग्दाखेरि उसलाई एक किसिमको उपलब्धि, एक किसिमको त्यो इमोसनल मोमेन्ट थियो, तर चाहिँ एकम्प्लिसमेन्ट पनि फिल भइरहेको थियो होइन। अब के गर्छु त आफ्नो ठाउँमा छ, सिनेमा पढिसकेपछिको अवस्था हो त्यो। तर त्यो एउटा चाहिँ अब यात्रा सुरु हुँदैछ, गाडीमा बसेर पेटी बाँधेर चाहिँ अब म त्यो निक्लिएँ है भन्ने अवस्थाको त एउटा फरक होइन, फरक अवस्था थियो नि त।
अब रेडी टु गो।
त्यसको पनि आफ्नै चमक छ, किन भन्दाखेरि हिजो पनि त राम्रो चलचित्रहरू बने नि त। हामीसँग जे साधन थियो, जे जति हामीले चाहिँ होइन त्यो जुटाउन सक्थ्यौँ साधन स्रोत, त्यो समय सुहाउँदो त थियो नि त। अहिलेको समयमा पो त्यो साइकोलोजी कनेक्ट हुन सकेन होला। जस्तै बुवाको र छोराको विचार मिल्छ र मिल्दैन नि त होइन, मिल्नै पर्छ भन्ने पनि छैन। तर सोचाइ प्रोग्रेसिभ हुन्छ भने बुवाले पनि त छोराछोरीलाई समर्थन गर्छन् नि त, ठिक छ तेरो मार्ग सही छ भनेर होइन। अनि कहिले कहिले हामी आफैले पनि बुवाहरूलाई चाहिँ दोहोऱ्याउँछौँ, ल यताबाट जानुपर्छ बाबा भनेर होइन। अब हिजो पनि त राम्रै थियो, अब अहिले पनि समय सुहाउँदो छ। अब त्यो हिजो मैले महसुस गरे पनि हो, त्यो भोगेँ मैले। अहिले पनि अब यो एक्टर टेक वानमा आइपुग्दाखेरि चाहिँ त्यो प्रिमियरमा अस्ति चाहिँ महसुस गर्दा अब 19 वर्षपछि त्यतिको फरक चाहिँ त हुनु नै छ नि समय, छैन र? अब हिजो अब सामान्य कार्पेट, सामान्य पर्दा झुन्ड्याएका घरहरू पनि त अहिले राम्रो बन्न थालिसक्यो नि होइन। त्यही हो।
त्यही फरक पाउनुभयो। अनि अब अहिले धेरै जति चर्चा सुनिन्छ, जति तारिफ सुनिन्छ, त्यति नै विवाद सुनिन्छ, त्यति नै विद्रोह सुनिन्छ इन्डस्ट्रीको होइन? बसेर हेर्दाखेरि चाहिँ ऊ बेला पनि हुन्थ्यो होला, यति चाँडै छताछुल्ल हुँदैन थियो होला होइन, त्यति चाँडो फैलिँदैन थियो होला।
खै
अघि तपाईँले उदाहरण दिए जस्तो ढ्याक्कै बसेर फुत्तै खोल्दा जे पनि देखिन्छ अहिले होइन, त्यो जमानामा छौँ नि त। आफ्नो इन्डस्ट्रीलाई त्यो अर्को एङ्गलबाट हेर्दा अनि प्रसारित गरिरहँदाखेरि सामाजिक सञ्जालमा चाहिँ एउटा अग्रज कलाकारको हिसाबले के लिनुहुन्छ मनमा?
होइन, अब इन्डस्ट्री यो सिनेमा लाइन र चाहिँ यो मिडियाको विशेष गरेर चाहिँ सिने जगत भनेको लगभग यस्तै नै रहेछ जस्तो लाग्यो मलाई संसारभरि नै। अब हामीले रेफरेन्स के लिने त होइन, आफूभन्दा पहिलाका इन्डस्ट्रीहरू जुन ग्लोबल्ली स्थापित छन् होइन। अझ हामी त कलिउड पनि होइन, नेपाली चलचित्र उद्योग कलिउड भनेको त साउथ इन्डियामा छ यार, कलिउड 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 भनिरहेको हुन्छन्।
साउथ इन्डियन छ।
म कहिले खै न तामिल बोल्छु न तेलुगु बोल्छु होइन, तपाईँ कलिउड इन्डस्ट्रीको चाहिँ होइन नि होइन। तर हामीले फेरि जोक्स अपार्ट रेफरेन्स लिने त बाहिर बाहिर पनि यही हो, दर्शकले के खोज्नुहुन्छ, दर्शकहरूमा चाहिँ त्यो चाहना, त्यो उत्सुकता, कौतूहलता, को हुन्, कोसँग हिँड्छन्, के खान्छन्, कहाँ जान्छन्, कसो गर्छन् भन्ने चाहना हुन्छ। किन भन्दाखेरि लार्जर देन लाइफ मिडियाले, लाइमलाइटले र स्वयं अडियन्सले चाहिँ त्यो माहौलमा चाहिँ राखिदिनु भएको छ कलाकारहरूलाई। सायद त्यो प्रकृति नै त्यस्तै होला क्या, होइन? जस्तै खेलाडीहरूको आफ्नै एउटा जीवनशैली हुन्छ, यिनीहरू कति घन्टा ट्रेनिङ गर्छन्, के खान्छन्, कसरी चाहिँ रेकर्ड ब्रेक गरे भन्ने हुन्छ होला, होइन? अब साइन्सतिर पनि त्यही होला, कति घन्टाको चाहिँ रिसर्च पछि चाहिँ तपाईँमा यो आउनु होला। अब हाम्रो क्षेत्रमा पनि सायद काम क्षेत्र अब त्यो त्यही हिसाबले चाहिँ कुराहरू हुन्छन् अनि चाहनाहरू पनि हुन्छन्। त्यसमाथि फेरि हामी यति फुर्सदिला छौँ कि चासो चियो चर्चो गर्नुपर्छ। यदि व्यस्त हुन्थ्यौँ भने मतलबै हुन्थेन, ए हो र। किन भन्दाखेरि न्युयोर्कमा चाहिँ त्यहाँ डिक्याप्रियो हिँड्यो भने पनि बालै हुँदैन, होइन? आफ्नो हिसाबले जान्छ, ए त्यहाँ सुटिङ भइरहेछ भनेर। हाम्रो त यहाँ दाँत कोट्याएको पनि हेरेर बसिरहेको हुन्छन्, बाटो खनेको पनि हेरेर बसिरहेको हुन्छन्, होइन? अझ त्यहाँ मुसो दौडिनुपर्छ दुई चारजना, त्यसै पनि कहाँ गयो कहाँ गयो भनेर चाहिँ भिडभाड थुप्रिरहेको हुन्छ। किन? हामी फुर्सदमा छौँ। यस्तो हुने भए भएको मुसा त्यो बालै छैन, त्यसलाई चाहिँ राखिदिन्छु म, त्यसलाई मुसा ट्र्याप भन्ने हुन्छ है, त्यही होला।
होला समय परिस्थिति माहौल। पुराना साथीहरू कति मित्र छन् अहिले तपाईँका सँगै सहकार्य गरेका?
भेट्यो भने बोलिन्छ होला है मदन, तर जिन्दगीमा चाहिँ एउटा संसार, एउटा यो पृथ्वी भन्ने संसारमा हामी सबै छौँ, तर आफ्नो पनि त इन्डिभिजुअल संसार हुन्छ नि त। हिजो फुर्सदमा हुन्थ्यौँ र सबै भेट हुन्थ्यो, एउटा कमन कार्य क्षेत्रमा हुन्थ्यौँ, कमन चलचित्रमा हुन्थ्यौँ, कमन कुनै विषय प्रसङ्गमा हुन्थ्यौँ र भेट हुन्थ्यो, गफ हुन्थ्यो। अब अहिले आफ्नो संसारमा छन्, अब गफ भेट्यो भने गफ होला, अब भेट हुँदैन तर चाहिँ त्यसले त्यो शुभकामना शुभेच्छा चाहिँ त घटाउँदैन, होइन, शत्रु त बनाउँदैन, तर भेट चाहिँ हुँदैन मदन, प्रसङ्ग हुँदैन क्या। जस्तै हामीले नर्सरीका साथीहरू भेट्छौँ, 11 वर्ष स्कुलमा सँगै गएका साथीहरू भेट्छौँ भने 11 महिना पनि ह्याङआउट नगरेका, एक महिना एउटा प्रोजेक्टमा भएका साथीहरू कसरी सँगै हुनसक्छ? नहुन सक्छ नि। सँगै तब हुन्छ जब एफर्ट लगाइन्छ, सँगै तब हुन्छ जब प्रसङ्ग हुन्छ, जोडिरहने, बात मारिरहने, कि व्यवहारले, कि वचनले, कि विचारले, होइन? अब ती केही न केही प्रसङ्गहरू भयो भने जोडिरहने हो, नत्र हामी आफै जान्छौँ, घुमिरहेका हुन्छौँ, त्यही त हो।
कन्ट्याक्टमा कोही हुनुहुन्छ कि हुनुहुन्न आफ्ना पुराना साथीहरू सिनेमा क्षेत्रका है?
सिनेमा क्षेत्रका सँगै पढेका चाहिँ अब कलेजमा सँगै पढेका साथीहरूसँग त भेटघाट हुन्छ। अब जस्तै आइसफल प्रोडक्सनका रामकृष्ण पोखरेल, आरके पोखरेलसँग भेटघाट हुन्छ। अब अविरल थापा, पोलिगन कलेजका प्रिन्सिपल, गीतकार होइन, निर्माता, तिनी पनि साथी हुन्, भेट हुन्छ। अब पूर्णेन्दु झा कलेजकै साथीहरू। अब मदनले खोजेको चाहिँ उत्तर यो प्रश्न दोहोऱ्याएर सोधेको चाहिँ उसमा चाहिँ अब त्यस्तो कोहीसँग पनि भेटघाट हुँदैन। अब कसैले बोलाइदियो भने भेटघाट हुने हो, होइन? एउटा यो दुवैबाट यताबाट एकजना आए, यताबाट एकजना आए, तर आफै
होइन, अचेल त सजिलो छ नि त, सामाजिक सञ्जाल छ। मेरा यी साथीहरू थिए, सँगै कलिगहरू थिए, सँगै सहकार्य गरेका। अझ तपाईँ त रोमकोम सिनेमाको हिरो होइन, अहिले पो भिलेन बनेर नेगेटिभ क्यारेक्टरमा आउनुभयो। क्यारेक्टर इटसेल्फ कहिले नेगेटिभ हुँदैन, त्यो आफूले निर्वाह गर्ने मात्रै हो होइन, कन्टेक्स्ट मात्रै, माहौल मात्रै हुन्छ।
त्यो कन्टेक्स्ट मात्रै समय मात्रै हो।
तर तपाईँका त तपाईँले यो एक्सप्रेस गरिरहँदा त नि आफूले काम गरेका सम्बन्धहरूमा होइन, काम गरेका सहकर्मीहरूसँगको सम्बन्धहरूमा आफै भिलेन भइयो जस्तो अभिव्यक्ति आयो नि त।
म आफै भिलेन भए होइन नि त, त्यो एङ्गल घुमायो भने त उहाँहरू पनि त भिलेन देखिन सकिन्छ नि त, होइन? ह्याप्पी बर्थडे त भनिन्छ नि त सोसियल मिडियामा। मैले भने नि हामी
खासै पुरानालाई धेरै भनेको देख्दिनँ त म, धेरै वर्ष पनि जोडिएको अब त।
होइन पुरानोलाई चाहिँ त अब बाहिरै चाहिँ अब त्यो भित्तामै गएर लेखेर चाहिँ त्यो चुनाव आउँदैछ भनेर चाहिँ भित्तामा पहिला पहिला लेखे जस्तो प्रचार त गरिँदैन, होइन? तर चाहिँ बोल्न पर्ने प्रसङ्गमा त बोलिन्छ नि त। तर अब यस्तो यस्तो पनि हुन्छ, त्यो उमेर रहेछ क्या। अब अहिले चाहिँ अलिकति शान्त तलाउमा प्रतिबिम्ब हेरेर मक्क पर्ने अथवा चाहिँ त्यो एउटा जिन्दगीमा एउटा सोलेस एउटा चाहिँ त्यो खोज्ने उमेर हो क्या। जस्तै अब अहिले गीत सुन्ने बेलामा चाहिँ धुन भयो भने पनि मस्त आनन्द आउँछ। अहिले चाहिँ पहिलाको 1990s जस्तो अन्ताक्षरी गीतहरू अहिले त लिरिक्स पनि आउँदैन मलाई, होइन? यसो सोच्ने हो भने धुन चाहिँ आउँछ, शब्दै आउँदैन, होइन? घोक्नै पर्छ।
आफ्ना चलचित्रका त गीत आउँछन् नि दाइ।
आउँछन्, अलिअलि आउँछ, सबै नआउन सक्छन्, तर जो दर्शकको मुखमा चाहिँ झुन्डेको छ तिनीहरू आउँछन्, होइन?
ए ओके।
अब त्यही हो, प्रसङ्ग हुँदैन, भेट हुँदैन। अब त्यो सिनेमा गऱ्यो भए सिनेमाको कुराहरू हुन्थ्यो होला, अथवा चाहिँ कुनै काममा सहकार्य गऱ्यो भने कामका कुराहरू हुन्थ्यो होला। जिन्दगीमा नर्सरी गएदेखि अहिलेसम्म आउँदाखेरि कति धेरै साथीहरू छन्, सबैसँग बोलिन्छ, जो वरिपरि हुन्छन् उनीहरूसँग मात्रै बोलिन्छ, तर बिर्सन
यी साथीसँगका सम्बन्ध पनि परिस्थिति अनुसार बदलिँदै जाने रहेछन्।
त्यही नै हो मदन। तिम्रो सबै याद छ अहिलेसम्म? सबैसँग बोल्छौ र बोल्दैनौ? त्योसँग मात्रै बोल्छौ जसले एफर्ट लगाउँछ, त्योसँग मात्रै बोल्छौ जो बोल्न चाहन्छ। अब हाम्रो स्कुलमा चाहिँ एउटा ग्रुप हुन्थ्यो, मेरो ग्रुप ब्रान्ड भन्ने थियो क्या, BRAND, म चाहिँ आर राज होइन, बी बुद्धि, R Raj, A Adarsh, N Nirmal, D Dipen, राम्रो होइन।
नाम अनुसारको। ए okay,
स्कुलमा चाहिँ हामी एसएलसी दिँदाको सबै आफ्नो संसारमा छन् होइन, सबै ऊ हुन्छ।
ब्रान्ड टुट्यो।
अब त्यो अब भेट्यो भने त त्यहीँ जहाँ हामी सम्बन्धलाई रोकेका थियौँ त्यहीँबाट फेरि कुरा गर्छौँ, तर चाहिँ हुँदैन रहेछ के, त्यो सम्भव हुँदैन रहेछ। सबै चिज सम्भव हुँदैन मदन, मन हुन्छ तर समय र परिस्थितिले चाहिँ सम्भव गराउँदैन क्या।
यी गुनासा मात्रै रहने रहेछन् कि यो।
त्यही नै हो जिन्दगीमा कति धेरै गुनासा हुन्छ नि, थोरै दायाँ जानु पर्ने बायाँ गएर बेकारमा भन्ने हुन्छ होइन, यहाँ गएर ठिक गरियो भन्ने हुन्छ होइन। अब त्यही हो, त्यो जिन्दगी जिएको हुँदैन। जिन्दगीमा मस्त भयो भने कम्प्लेन गुनासा हुँदैन नेर। जिन्दगीमा चाहिँ भनेको ठाउँमा भनेको जति र भनेको समयमा र भनेको हिसाबले चाहिँ कुराहरू भएन भने ए भरे त्यहाँ जानु पर्दो रहेछ, बरु चाउमिन खानु पर्दो रहेछ, मोमो खाएर पेट दुखेर बेकारमा भन्ने टाइपको हो क्या जिन्दगी भनेको पनि त्यही हो। मैले भनेँ न, जिन्दगीको ब्लु प्रिन्ट छैन, एउटा अभ्यास हो जिन्दगी, work in progress.
Work in प्रोग्रेसमा तपाईँ साहित्यकारको रूपमा पनि स्थापित हुनुभयो। अब बुक निकालिसकेपछि हामी साहित्यकार मान्छौँ होइन? औरा, यो नाम नै प्रिय छ तपाईँको लागि होइन? यो आफ्नो सन्तानको नाम जहिले प्रिय हुन्छ।
Of course.
अब साहित्यमा पनि त्यही नामको सङ्ग्रह निकाल्नु भएको छ। यो माहौल यो कसरी जमाउनु भयो?
पहिलादेखि नै लेख्थेँ, अनि लेख्दै जाँदाखेरि चाहिँ अब अहिले आएर अब त्यो सङ्ग्रहित गर्नुपर्ने एउटा गुच्छा चाहिँ उन्नै पर्ने जस्तो देखियो, किनभने हराउँदै जान्छन् आफ्नै विचारहरू चाहिँ हामी बिर्सदै जान्छौँ होइन। भन्छु भनेको कुरा याद हुँदैन, हिजो बनाएको पासवर्डै याद हुँदैन, 4वटा पासवर्ड बनाउनुपर्छ, फेरि चेन्ज अफ पासवर्ड गर्नुपर्छ। जिन्दगी त्यो कोभिड पछि त झन् के के हुन्छ के के हुन्छ, हामी we are just lost, brain fogged भन्छौँ नि, एउटा कुहिरो जस्तो चाहिँ त्यो धमिलो जस्तो जिन्दगी कहिले कहिले हुन्छ। अनि अब सोच्दै जाँदाखेरि म धेरै पहिलादेखि नै लेख्थेँ, अब फेसबुकले पनि रिमाइन्ड गर्दै गयो, 4 years ago, 2 years ago भनेर मैले त्यहाँनिर राख्थेँ क्या। अनि लाग्यो मलाई, अनि थुपार्दै आएँ, कहिले फेसबुकले सम्झायो, कहिले आफैले राखेको ठाउँमा भेटेँ, अनि खोज्दै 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 गर्दाखेरि अनि निकाल्नुपर्छ जस्तो लाग्यो। अनि छोरीलाई पनि एउटा उपहार हुन्छ होइन, किन भन्दाखेरि किताब आफैमा चाहिँ हाम्रो धेरै अनुभव, धेरै चाहिँ संवेदनाहरू, धेरै विचारहरू, ती भावनाहरू र धेरै त्यो समय अवधिलाई चाहिँ बुनेर उनेर माया गरेर हरेक वर्षका चाहिँ थोरै सानसाना पलहरूलाई चाहिँ सँगालेर चाहिँ राखेका हुन्छौँ नि त कविता गीतमा होइन। त्यही हिसाबले मलाई छोरीलाई उपहार दिनु मन लाग्यो र मेरो लेख कविताहरू मन पराउने ती तमाम मायालु मनहरूलाई पनि उपहार दिन मन लाग्यो। त्यही भएर
मस्तिष्क धमिलो धमिलो छ भन्नुभयो यादहरू होइन? आफूले लेखेका सृजनाहरू कति याद हुन्छन्?
याद त हुन्छ। जस्तै जिन्दगीमा ल एउटा म भन्छु, हामीले कति धेरै फोटो खिचेका छौँ नि त सबै फोटो याद हुँदैन नि, तर जब फोटो हेर्छौँ त्यो फोटोको वरिपरिका हरेक पलहरू याद हुन्छन्, कहाँ खिच्यो, कोसँग खिच्यो, त्यो फोटो खिचिसकेपछि केही खायौँ, पेट दुख्यो कि, कता गइयो कि होइन, कसले के भन्यो, कति हाँसेका थियौँ होइन, क्यामेराम्यानलाई कति गाली गऱ्यौँ, विभिन्न कुराहरू हुनसक्छ नि फोटोसँग जोडिएका यादहरू हो। शब्दसँग कवितासँग पनि ती यादहरू जोडिएका हुन्छन्। You get to live that moment once again. फेरि त्यो पढ्ने बित्तिकै त्यसले एउटा संसारमा एउटा बादलमा पुर्याइदिन्छ, उडाइदिन्छ होइन, त्यस्तो हुन्छ।
ठ्याक्क एउटा सुनाइदिनु न भनेर अप्ठ्यारो पारेँ भने
एउटा कविता सुनाइदिउँ न भन्यो भने त्यही घाम भन्ने एउटा कविता छ होइन। हिजोको सूर्योदय निकै सुन्दर, आजको सूर्योदय निकै सुन्दर थियो, सुन्दर सूर्योदय सँगसँगै राम्री तिमी सम्झेँ र तिमीलाई सम्पर्क गर्ने प्रयत्न गरेँ, तिमी सम्पर्कमा आएनौ। दिनभरि मैले देखेको तिमीले देखिनौ, मैले बुझेको तिमीले बुझिनौ, मैले खोजेको तिमीले खोजिनौ। अहिले सूर्यास्तमा घाम अस्ताइसकेपछि मलाई घाम देखाइदियो भन्छौ, तिमी नै भन अब म घाम कहाँबाट ल्याउँ।
यो कहिले सृजित गरिएको सृजना हो?
कुनै बेला
कसैका लागि?
घामका लागि, जसले घाम मिस गर्यो उसका लागि।
त्यो बेला घाम को थियो तपाईँको?
कोही यहाँ हेर्नु होइन, सृजनाहरू होइन, केही न केही इन्सिडेन्ट नभई, केही न केही नभोगी, अझ प्रेमिल सृजनाहरू त झन् धेरै।
अहिले के घाम एउटै मात्रै हो।
कोही प्रति कोही आफूलाई कोही आकर्षित नलागिकन अथवा कोही मन नपरिकन अथवा केही नभइकन लेख्दै लेखिँदैन। किनभने अझ यो एउटा उमेर हुँदो रहेछ, साहित्यप्रति एकदमै ठुलो झुकाव भएको मान्छे र यो म 18 देखि 24 सम्मको उमेरमा धेरै गजलहरू कोर्ने मान्छे मध्येमा म पर्छु। तर अहिले तपाईँले भने जस्तो सम्झी त भन्नु भने एउटा पनि सम्झिन्न, ठुलो ठेली नै हराएर बसेको मान्छे होइन, तर माहौल सम्झिहाल्छु फेरि।
तर देखियो भने त याद हुन्छ नि, देखियो भने त माहौल थाहा हुन्छ नि त।
मैले योलाई देखेर लेखेको थिएँ भने याद हुन्छ त्यो देखियो भने, होइन।
त्यो मैले घामलाई नै देखेर लेखेको हो त्यो होइन, म कल्पना धेरै गर्छु। मैले एउटा प्रसङ्ग जस्तै अस्ति मैले रुद्रकली र चाहिँ हाम्रो त्यो हात्तीहरू के जुन बाहिर गयो नि, उहाँहरूको हिसाबले लेखेँ, मैले देखेर लेखेँ हो। र एउटा कविता छ मेरो, बोतलको पानी देखेर धारा खिन्न भयो, धारा आफै तिर्खाएको वर्षौँ भएछ। अब त्यहाँ को छ, कोही मान्छे छ त्यहाँ? धाराको पर्सपेक्टिभबाट लेखेँ मैले। त्यो सोच्नलाई चाहिँ अब कवि यति क्रेजी हुन्छ कहिले कहिले, त्यही पागलपनमा नै मिठो कुराहरू आउने न हो होइन?
फेरि यो साहित्यकारहरू साह्रै कोमल मनका हुन्छन् नि।
हुन्छ मन आफैमा चाहिँ साह्रो पनि भयङ्कर साह्रो, कमलो पनि साह्रै कमलो, अचम्मको छ।
तपाईँ कस्तो
म कमलोमा कमलो, साह्रोमा पर्वत, कमलोमा नौनी, साह्रोमा पर्वत, नौनी बल्लभ पर्वत बल्लभ।
साह्रोमा साह्रो नाम धेरैवटा आइसक्यो तपाईँको होइन? यो फेरि साहित्यकारले राख्न सक्छ यति यति धेरै आयामहरू होइन? अब खास मैले तपाईँलाई स्टुडियोमा बोलाउन खोजेको चाहिँ यसैका लागि थियो। जति बसेर घन्टौँ गफ गऱ्यो भने पनि सकिँदैन तपाईँसँग होइन? संवादहरू जति लम्ब्याउन जति तन्काउन खोजे फेरि सकिन्छ, दुइटै यो एउटै ब्याकग्राउन्डको परिसके पछाडि झन् धेरै तन्किन्छन् होइन?
आजकल त्यसै पनि म 2 मिनट बढी बोलिरहेको हुन्छु होइन, एउटा प्रश्नको 1 मिनटमा उत्तर सकिन्छ, म 3 मिनट दिन्छु।
त्यो पनि ठिकै छ, त्यो पनि।
त्यो गर्नुहुन्थेन, तर म कहिले कहिले सोध्छु होइन, रमाइलो लाग्छ, जसले रमाइलो मान्यो बोल्ने हो होइन, ठिक छ, कसैको चित्त दुखाउनु हुँदैन होइन।
आफ्ना चित्त कति दुखे जीवनमा अरूले गर्दा?
दुख्छ नि अरूले गर्दा भनेर, त्यो परिस्थिति हो, कुनै व्यक्तिले गरेर चाहिँ दुख्ने होइन, परिस्थितिले गर्दाखेरि चित्त कतिखेर दुख्छ, जब आफूले चाहेको कुरा हुँदैन तब दुख्ने हो नि त। त्यो आफ्नो चाहनाको कारण चित्त दुख्ने हो होइन। भनेको टाइममा कोही आइदिएन, त्यो भनेको टाइम कसले कल गरेको थियो, मैले गरेको थिएँ, म 3 बजे आइज है, आएन त 3 बजे, त्यो 3 बजे कलिङ त मेरो हो नि त, दुख्यो चित्त। आज बर्थडेमा उसले मलाई विसै गरेन, चाहना त आफ्नो उसले विस गर्नुपर्ने, चित्त दुख्यो होइन। हे अफिसमा चाहिँ यति स्यालेरी दिए भए हुन्थ्यो, म्यानेजरले त्यतिकै गाली गर्यो, स्यालेरी चाहना पनि आफ्नै हो, म्यानेजरले गाली नगरोस् भन्ने पनि आफ्नै चाहना हो। भनेपछि चाहना सँगसँगै त्यो मोह सँगसँगै चित्त जोडिएको हुन्छ। आम जिन्दगी त्यही हो क्या, जहाँ अपेक्षा हुन्छ, जहाँ चाहना हुन्छ, त्यो चाहना अपेक्षा पुरा नहुँदाखेरि चाहिँ एउटा ठेस लाग्छ, अनि त्यही सायद चित्त दुखाइरहेछ, मायामा होस्, सम्बन्धमा होस्, काममा होस्, जिन्दगीमा होस्, अपेक्षाले नै त्यो एउटा दुखाइ पनि लिएर आउँदो रहेछ।
दुखेन भने फेरि सुख अनुभूति पनि हुँदैन नि त जीवनमा।
जति पनि सृजनाहरू भएका छन्, चाहे गीत गजलहरू, चाहे उपन्यासहरू संसारमा होइन, त्यहाँ दुखाइबाट नै केही चिज सृजना भएका छन् जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै चाहिँ छोटो अरूको तारिफ पनि गर्नुपर्छ कि कहिलेकाहीँ होइन? यो नयाँ आउने जेनेरेसन हुनुहुन्छ, तपाईँले प्रदीपसँग सहकार्य गर्नुभयो, अरूलाई हेरिरहनु भएको होला, नजिकबाट निहालिरहनु भएको होला। अहिले ए सरी होइन, अहिले त हामी उसमा छौँ नि त, यो इन्टरनेटको जमानामा हामीलाई ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो, हामी एकै ठाउँ छौँ जस्तो लाग्छ होइन?
टाढाबाट टाढाबाट टाढाबाट। ओके।
तर पनि टाढा पुग्नै धेरै समय लाग्ने, प्लेनमै उड्दा पनि धेरै घन्टा लाग्छ अरे, तर नदेखेको ठाउँमा हुनुहुन्छ तपाईँ होइन? सो अहिलेको अब कलाकारिता सिनेमा आफ्नो आफ्ना सेड्सहरू छन् र डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका कलाकारहरू आइरहनु भएको छ। एउटा पक्षमा हुनुहुन्छ अनमोल प्रदीपले आफ्नो हिसाबले काम गरिरहनु भएको छ, अर्कोतिर दयाहाङ राई, सौगात मल्ल, विपिन कार्कीहरूको अर्को एउटा जमात रहेको छ। तपाईँले प्रदीप खड्कासँग अहिलेको जेनेरेसनको सङ्गत र सहकार्य गर्नुभयो, अनमोलहरूलाई निहालिरहनु भएको होला, दयाजीहरूको सिनेमा हेरिराख्नु भएको होला होइन? अहिलेको जति पनि कलाकारहरू हुनुहुन्छ, लोभ एउटा कलाकारलाई जहिले हुन्छ, पर्दामा खतरनाकै देखिने, तर यी कलाकारहरूलाई देख्नुहुन्छ नि कस्तो अनुभूति गर्नुहुन्छ? जुन अहिले त अझ हामी समीर भट्टको डेब्यू सिनेमासम्म आइपुगिसक्यौँ होइन? यी सबैलाई निहाल्दाखेरि कस्तो अनुभूति गर्नुभयो? प्रदीपसँग त स्क्रिनै सेयर गर्नुभयो, प्रदीपजीसँग कस्तो रहेछ
अनि यस्तो हुन्छ, समय सँगसँगै विभिन्न नयाँ अनुहारहरू आइपुग्छन्, जुनसुकै पेसा जुनसुकै क्षेत्रमा पनि। अब चलचित्र उसमा पनि देखा पर्नुभयो, उहाँहरू सबै आफ्नो हिसाबले सक्षम हुनुहुन्छ। त्यसकारण चलचित्र वृत्तमा पनि उहाँहरूको एउटा स्थान छ र मासले पनि मन पराएको छ होइन, राम्रो गरेर नै हो। त्यो हिसाबले उहाँहरूले देख्दाखेरि चाहिँ अब चलचित्र क्षेत्र भनेको त्यो इन्डस्ट्री भनेको दुईजना नायक भएर चल्ने होइन, धेरै अनुहारहरू चाहिन्छन्। किन भन्दाखेरि हामीसँग धेरै कथाहरू हुन्छन्, धेरै परिवेशहरू हुन्छन्, त्यही कथा परिवेश चरित्र सुहाउँदो अनुहारहरूको चाहिँ माग हुन्छ होइन। त्यो अनुहारहरू यहाँ सबै कलाकारहरूसँग छ, त्यसकारण चाहिँ मलाई त राम्रो लाग्छ। अब प्रदीपसँग खेल्दाखेरि पनि अब मैले प्रदीपलाई यही चलचित्र मार्फत नै चिने हो। अब प्रेम गीतको चर्चाहरू सँगसँगै प्रकाश लगायत चर्चाहरू सँगसँगै काम गर्ने अवसर जुर्यो। अनमोलसँग पनि म बोलिरहेको हुन्छु। अब लास्ट टाइम म यहाँ हुँदाखेरि चाहिँ दाइको अब म जापानमा छु, how long are you here भनेर त्यो फर्की फर्कीको बेलामा हाम्रो भेटघाट भएन, तर हामी चाहिँ सम्पर्कमै रहन्छौँ। अब एक्ट्रेसहरूसँग त त्यस्तो कुराहरू भएको छैन होइन, तर सबैजना चाहिँ एकदमै ट्यालेन्टेड लाग्छ। अहिलेको कथावस्तु पनि पहिलाको जस्तो छैनन्, एकदमै एक्सपेरिमेन्टल छन्, कति मेहनत गर्नुहुन्छ। पहिला मान्छेहरू हिचकिचाउँथे, म त स्टार हो, म कहाँ कोदालो समातेर हिँड्ने भनेर होइन। मान्छेहरू चाहिँ आफ्नो एउटा इमेजलाई चाहिँ चेन्ज गर्नै नखोज्ने कलाकारहरू पनि त हुनुहुन्छ नि त, कहिले चेन्ज गर्नै खोज्नु भएन होइन। अनि अब अहिले आएर चाहिँ चेन्ज गर्ने चाहने कलाकारहरू पनि हुनुहुन्छ। त्यो समयको बदलाव रहेछ नि त। हिजो दर्शकहरूले त्यस्तै चाहना गर्नुभयो, त्यस्तै मन पराउनु भयो। अहिलेका दर्शकहरू चाहिँ केही नयाँ केही नयाँ, रेस्टुरेन्ट गयो भने पनि हिजो नखाएको हिजो खाएको नखाउँ, केही नयाँ खाउँ, त्यही रहेछ कि समय। त्यसका मलाई रमाइलो लाग्छ। मलाई चाहिँ त मैले इन्जोय गरेँ थरली, हिजो हेरेर इन्जोय गरेँ, अहिले आएर भोगेर पनि मलाई रमाइलो लागिरहेको छ।
भोग्नुभयो, अनुभूति लिनुभयो र दर्शकसँग साक्षात्कार गर्नुभयो। अब चाहिँ हामी कन्टिन्यू हेर्न पाउँछौँ कि तपाईँलाई कि फेरि कुरौँ हामी?
अब बोलाउनु भयो, जुर्यो, हिसाब किताब मिल्यो भने आउने हो। अब त्यो मैले चाहना गरेर मात्रै हुने कुरा होइन नि त। जस्तै म चाहिँ त बरु मलाई पैसाको कुरा त कहिले पनि ऊ लागेन होइन।
अचेल हिसाब किताबको रेट कति पुगिरहेछ तपाईँको?
हिसाब किताब भनेको चाहिँ म सिनेमा समयमा सुरु गर्छु, समयमा अन्त्य गर्छु होइन। सम्बन्ध बिग्रिने खालका केही पनि चिज गर्दिनँ। जस्तै म एउटा जिन्दगीको यस्तो सर्किटमा छु जहाँ मेरा अन्य प्राथमिकताहरू पनि हुन्छन्। छोरी सानी छिन्, त्यहाँ चाहिँ उनले अक्सर खोजिरहन्छन् मलाई, मेरो उपस्थिति होइन। अब जिन्दगीमा जुनसुकै समयमा पनि हामी सबै चिजमा सयको सय अथवा डिस्टिङसन ल्याउन सकिँदैन नि त मदन। कुनै बेलामा म यहाँ 9 वर्ष रेडियो पनि जोड्ने हो भने त 15 वर्ष त मिडियामा थिएँ म होइन, अहोरात म त्यसमै थिएँ होइन। अब अहिले आएर चाहिँ असल पिता बन्ने मेरो जिम्मेवारी हुन्छ, असल पति बन्ने, असल छोरा बन्ने। अब यहाँ आएर चाहिँ कलाकार बन्नको लागि चाहिँ पहिलाको जस्तो राजबल्लभ खोजिरहने जमात पनि त रहेन नि त। कतै खोज्यो कतै चाहियो भने चाहिँ उहाँहरूले पनि बोलाउनुहुन्छ, म पनि आएर सहकार्य गर्छु। फेरि जहाँ पाएँ त्यहीँ उभिएर पनि हुँदैन होइन। जहाँ अर्थ हुन्छ, जहाँ मेरो उपस्थितिले प्रभाव लिएर आउँछ अनि त्यहाँ जस्टिफाई गर्छ, त्यहाँ म स्वयं आउन खोज्छु। ती कुराहरू चाहिँ हुँदो रहेछन्। त्यसकारण 11 वर्ष जस्तो लामो ग्याप चाहिँ नहोला होइन। किन भन्दाखेरि यो यसले चाहिँ एउटा आइस ब्रेक गरेको छ। सायद शीघ्र अब वर्षको एउटा दुइटा चाहिँ गर्छु जस्तो लाग्छ मलाई। चाहना मेरो हो, भोलि सहकार्य गर्नेमा पनि त्यो भर पर्छ।
तपाईँको चाहना हो सायद अब तपाईँको यो सिनेमा हेरिसके पछाडि जुन अहिले प्रदर्शनरत रहेको छ, यो सिनेमा हेरिसकेपछि सायद धेरै मेकर्सहरूले तपाईँसम्म कुराहरू पुर्याउनुहुन्छ जस्तो लाग्छ मलाई, जुन मैले प्रत्यक्ष सिनेमा हेर्न नपाए पनि अब किनभने चलिरहेको छ, हेर्छु र त्यसको प्रतिक्रिया म तपाईँलाई व्यक्तिगत रूपमा पनि दिनै हाल्छु। तर जति समीक्षाहरू आएका छन् र तपाईँको कामको प्रशंसा भइरहेको छ, धेरै पछाडि होला यो प्रकारको सिनेमालाई, यो जनरामा बनेको सिनेमालाई समीक्षकहरूले पनि रुचाउनु भएको छ भनिसके पछाडि सिनेमा केही दमदार छ।
होइन, सिनेमा वास्तवमै राम्रो बनेको छ होइन। अब म आफै पनि सिनेको विद्यार्थी पनि हो। अब आफू खेल्दैमा राम्रै हुनुपर्छ, यति वर्षपछि गरेको भएर हेर्नै आउनुपर्छ भन्ने होइन। अब जस्तै अहिलेको समयको माग अनुसार हामी प्राविधिक पक्षमा पनि सबल हुनुपर्छ, स्टोरी टेलिङमा पनि एउटा इनोभेसन, एउटा क्रिएसन एक किसिमको चाहिँ चाहिन्छ, जुन अब निर्देशक राजन भूषालले राम्रो प्रस्तुति गर्नुभएको छ। एकैचोटि त सयको सय हुँदैन, यो एउटा विचार हो, सिनेमा भनेको विचार हो। यो विचार एउटा स्टोरी टेलिङ भनेको राजन भूषालको हो। त्यसमा चाहिँ त्यसलाई चाहिँ हाम्रो थमनजीले भनौँ न त्यसलाई मूर्तता दिनुभएको छ, इन्भेस्टमेन्ट मार्फत। अनि हामी कलाकारहरूले चाहिँ एउटा भिजनलाई बोकेर चाहिँ पर्दामा चाहिँ उतार्ने प्रयास गरेका छौँ। त्यो पनि एउटा सफल बनेको छ। सोफार वेल रिसिभ छ प्रिमियरदेखि आजसम्म होइन। अस्ति अलिकति लफडा भयो, त्यो लफडाले चाहिँ थोरै धक्का चाहिँ लाग्यो, जुन मोमेन्टममा चाहिँ चलचित्र जुन रफ्तार लिएर जानुपर्ने होइन
अझ राम्रो व्यावसायिक ओपनिङ हुनुपर्ने थियो, त्यसमा धक्का लाग्यो।
हुन पर्ने थियो, त्यसमा धक्का लाग्यो। तर अहिले feedback so far word of माउथहरू राम्रै छ। यदि हेर्नु भएको छैन भने चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि राम्रो सिनेमा हेर्नुभयो भने, राम्रो मेकरहरू बचाउनु भयो भने सिनेमाले जहिले पनि यो क्षेत्रले नै फड्को मार्छ।
जाँदा जाँदै शुभकामना जीवनका जे यात्राहरू गर्नुहुन्छ त्यसको लागि, भेट बारम्बार भइरहेको संवादको लागि। यसको अर्थ भनेको तपाईँलाई सिनेमामा देखिरहन पाऊँ भन्ने अपेक्षा हो र जीवनको यो परिपक्व उमेरमा पनि आफूलाई जुन मेन्टेन गर्नुभएको छ, जुन ह्यान्डसमनेस छ बाँकी नै, अहिले पनि धेरै कहलिएका ह्यान्डसम छु भन्नेहरूलाई मात खुवाउने जुन मेन्टेन राख्नु भएको छ त्यो जीवनभर रहोस्, चम्किलो त्वचा त्यति नै सफा मन होस्, त्यही कामना, त्यही शुभकामना। यो अफिसियल पहिलो भेट हो हाम्रो, संवाद कता कता मोडिए त्यो थाहा छैन मलाई, तर जता जता मोडिए पनि सहज र दर्शकले सुन्न सक्ने रूपमा मोडिए भन्ने विश्वास छ मेरो।
ओके,
दाइलाई धन्यवाद, सर्ट नोटिसमा समय दिनुभयो त्यसको लागि।
एब्सोल्युटली। अनि मदन भाइलाई र मिलन भाइलाई पनि धन्यवाद। अब मिठो बोल्नुहुन्छ होइन, र यो संवादको थ्रु एकचोटि फेरि मेरा शुभचिन्तक दर्शक साथी श्रोताहरू सबैसँग चाहिँ फेरि एक किसिमको भेटघाटको माहौल जुर्यो। एन्टायर टिमलाई र विशेष गरी मदन भाइलाई पनि thank you so much.
दाइ thank you दाइ, thank you.
नमस्ते।